हरेक दिन फरक फरक प्रकृतिका अर्गनाइजेसनहरू र फरक फरक भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले 14 जनाभन्दा बढी कर्मचारी मागेको छ, जसमा +2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स र मास्टर्स सम्मको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ र यो सबै बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र त्यसका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो सूचना अथवा जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। प्रथम पटक प्रकाशित मिति भनेको छ यो असारको 20 गते चाहिँ प्रकाशित गरिएको भ्याकेन्सी हो र यहाँ जे कुरा लेखिएको छ म ती कुरा वाचन गर्ने अनुमति चाहन्छु। हेलेन किलर इन्टरनेसनल र आइडी नेपालसँगको साझेदारीमा कालिका स्वावलम्बन सामाजिक केन्द्र कपिलवस्तुद्वारा कपिलवस्तु जिल्लाको 10वटै स्थानीय तहहरूमा सञ्चालन हुने पोषण मार्फत जीवन रूपान्तरण परियोजना ट्रान्सफर्मेसन लाइफ थर्ड न्युट्रिसन भन्ने एउटा TLTN भन्ने एउटा प्रोजेक्ट सञ्चालन हुँदैछ कपिलवस्तु जिल्लामा। त्यसका निम्ति चाहिँ कर्मचारी चाहिएको छ र यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र एकदम क्यापेबल व्यक्तिहरूले चाहिँ यो भनौँ न अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। जसमा पहिलो पोजिसन भनेको कार्यक्रम संयोजक चाहिएको छ एकजना, यतापट्टि पद छ, यतापट्टि कतिजना चाहिएको छ भन्ने सङ्ख्या यतापट्टि छ, शैक्षिक योग्यता यतापट्टि छ भने अनुभव र अरू के के स्किलहरू चाहिन्छन् भन्ने कुरा यो कोलुममा चाहिँ रहेको छ। अब यो कोअर्डिनेटरमा अप्लाई गर्नका निम्ति जनस्वास्थ्य विषयमा स्नातक तह उत्तीर्ण वा नर्सिङ स्टाफ नर्स HA पढेको र कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको भनेको छ भनेको छ भने अर्को चाहिँ यसले के के काम अथवा के के खालको अनुभव स्किलहरू चाहिन्छ त भन्दा स्वास्थ्य तथा पोषण सम्बन्धी कम्तीमा 3 वर्षको कार्य अनुभव भएको र DHIS2 भन्ने एउटा यो नेपाल सरकारको डेटाहरू अनलाइन गर्ने, डेटाहरू इन्ट्री गर्ने एउटा अनलाइन सिस्टम छ, त्यसको बारेमा चाहिँ जानकारी भएको र यो सेवाहरू चाहिँ प्रवाह गर्न सक्ने भनेर भनेको छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ गर्न सक्ने र कम्प्युटर चलाउन सक्ने भनेको छ। अर्को भनेको तथ्याङ्क व्यवस्थापक अधिकृत एकजना जनस्वास्थ्य विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। र यो पोजिसनले चाहिँ अनुगमन मूल्याङ्कनका दस्तावेजीकरणहरू गर्न सक्ने र फिल्डमा 3 वर्ष चाहिँ काम गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। Word, Excel, power point, email, इन्टरनेटको बारेमा नलेज भएको र नेपाल सरकारको DHIS2 जुन यो अनलाइन सिस्टमको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। अर्को भनेको कृषि तथा पोषण अधिकृत एकजना कृषि पोषण र जनस्वास्थ्य विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति कृषि वा जनस्वास्थ्य क्षेत्रमा कम्तीमा 4 वर्षको समुदाय 4 वर्षको अनुभव भएको र कम्तीमा चाहिँ यो फिल्ड लेभलमा काम गरेको हुनुपर्छ। वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेटको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भनिएको छ। अर्को भनेको फिल्ड कार्यक्रम सुपर्वेक्षक एग्रिकल्चर एन्ड न्युट्रिसन सुपर्वेक्षक चाहिएको छ 3 जना। जेटिए वा जिटिए वा हेल्थ असिस्टेन्ट वा प्रवीणता प्रमाणपत्र तह भएको खण्डमा कृषि र पोषणको क्षेत्रमा काम गरेको भनेको छ। यो प्रवीणता प्रमाणपत्र तह भनेको +2 लेभलको क्वालिफिकेसन प्राप्त गरेको भनेको हो। र यसमा कृषि र पोषणको क्षेत्रमा कम्तीमा 3 वर्षको समुदाय तहमा कार्य गरेको अनुभव हुनुपर्छ भनेको छ। अर्को भनेको फिल्ड कार्यक्रम सुपर्यवेक्षक 2 जना, यसमा अप्लाई गर्नका निम्ति HA, staff nurse, ANM, AHW पढेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र पोषण र स्वास्थ्यमा चाहिँ काम गरेको हुनुपर्छ 3 वर्ष भनेको छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको सामुदायिक परिचालक 6 जना, यसमा अप्लाई गर्नका निम्ति +2 गरेको, HA गरेको, स्टाफ नर्स पढेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। ANM र AHW गरेको व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ। कुनै पनि विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र यो पनि चाहिँ पोषण स्वास्थ्य सरसफाइमा चाहिँ 2 वर्ष काम गरेको हुनुपर्छ भनेको छ। सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनेको छ। सरी। र अब पेस गर्नुपर्ने कागजात भनेको आवेदकले अनिवार्य निवेदन पेश गर्नुपर्नेछ भनेको एउटा एप्लिकेसन लेटर बनाउनु पर्ने रहेछ र समुदाय परिचालकको हकमा चाहिँ हरेक आवेदकले चाहिँ तपाईँले कपिलवस्तु जिल्लाको कुन स्थानीय तहमा काम गर्न चाहनुहुन्छ त्यसको नाम चाहिँ एप्लिकेसन लेटरमा लेख्ने भनेको छ र हाम्रो नागरिकताको कपी अनि निवेदन तथा वैयक्तिक विवरणहरू भनेको छ। तिनवटा कुरा पठाउनु पर्ने रहेछ, एउटा एप्लिकेसन लेटर, अर्को चाहिँ हाम्रो सिभी र हाम्रो नागरिकताको कपी चाहिँ पठाउनु पर्यो। र एप्लिकेसन लेटरको सब्जेक्ट लाइनमै तपाईँले कुन पदको लागि अप्लाई गर्दै हुनुहुन्छ र कपिलवस्तुको कुन ठाउँको लागि चाहिँ स्थानीय तहको लागि अप्लाई गर्नुहुन्छ भन्ने कुरा खुलाउनु पर्यो समुदाय परिचालकले भनेको छ। र यसअघि पोषण सम्बन्धी कार्यमा कम्तीमा एक वर्षभन्दा बढी काम गरेका अनुभव भएका व्यक्तिलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। फिल्ड सुपरिवेक्षक तथा सामुदायिक परिचालक पदका लागि स्वास्थ्य वा कृषि सम्बन्धी अध्ययन गरी सामुदायिक परिचालन तथा सुपरिवेक्षकको अनुभव भएकालाई प्राथमिकता दिइनेछ भनेको छ। त्यसपछि दलित, जनजाति, महिला र स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ र स्थानीयको हकमा स्थानीय हो भनी प्रमाणित गर्ने आधार चाहिँ पेश गर्नुपर्छ भनेको छ। अब त्यो नागरिकता हुनसक्छ अनि डकुमेन्टहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू तयार गरेर तपाईँहरूले चाहिँ हाम्रो यो चाहिँ पठाउनु पर्ने हुन्छ। कहिलेसम्म भन्दा आजको मितिले एक हप्ता भनेको असारको 27 गतेसम्म हामीले हाम्रा डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ। डकुमेन्ट पठाउने इमेल ठेगाना रहेको छ। तपाईँहरू संस्थाको कार्यालयमै गएर पनि बुझाउन सक्नुहुन्छ अथवा इमेलबाट पठाउन सक्नुहुन्छ भने इमेलबाट पठाउने कुरालाई मात्रै प्राथमिकता दिइनेछ भनेको छ। इमेलबाट पठाउनु पर्ने रहेछ सबै डकुमेन्टहरू र त्यसका निम्ति hrksscnepl@gmail.com, फेरि रि गरेँ hr.ksscnepal@gmail.com हजुरहरूले आफ्नो बायोडाटा, एप्लिकेसन लेटर, नागरिकताको कपी चाहिँ असारको 27 गतेभित्र र 5 बजीभित्र, असारको 27 गते 5 बजीसम्म चाहिँ पठाइसक्नुपर्नेछ। र अर्गनाइजेसनमा केही बुझ्न मन लाग्यो भने फोन नम्बर यहाँ चाहिँ यहाँले फोन गरेर बुझ्न सक्नुहुन्छ भन्दै यो भ्याकेन्सी हजुरहरूलाई ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो, अपेक्षा हो। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय छुट्याउनु भएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।